अफगानिस्तानमा नेपालीहरू पीडामा छन्। अफगानिस्तानमा रहेका सबै नेपालीहरूको पीडा बुझेर सरकारले नेपाल फिर्ता ल्याउनका निम्ति कार्यदल गठन गरेको छ। म धन्यवाद दिन चाहन्छु। कार्यदल गठनले मात्रै पुग्दैन, म आशावादी छु शीघ्र सरकारले आफ्नो गति अगाडि बढाउनेछ। सबै नेपालीहरू सुरक्षित रूपमा नेपाल फिर्ता हुनुहुनेछ र नेपाल फर्किएका सबै नेपालीहरूको रोजगारको सुनिश्चितताका निम्ति म हार्दिक आग्रह गर्दछु। त्यसै गरी बेलायतमा रहेका भूतपूर्व गोर्खाहरूको मागका सन्दर्भमा सरकारले कूटनैतिक पहल प्रारम्भ गरोस्। कूटनैतिक पहल प्रारम्भ गरेसँगै सम्मानजनक माग पुरा गरेर नेपालीहरूको शिर उँचो बनाउनका निम्ति, पूर्व गोर्खाहरूको शिर उँचो बनाउनका निम्ति नेपाल सरकारले महत्त्वपूर्ण भूमिका निर्वाह गरोस्, यसका निम्ति म आग्रह गर्न चाहन्छु। त्यसै गरी परीक्षा उत्तीर्ण गरेर दक्षिण कोरिया जान नपाएका युवाहरूका सन्दर्भमा सरकार गम्भीर बन्नेछ र उनीहरूलाई दक्षिण कोरिया जाने बाटो सहजतापूर्वक खुला गर्नेछ भन्ने कुरामा म आशावादी छु। म त्यसै गरी यो सरकार, पूर्व प्रधानमन्त्रीजीले अस्ति भन्नुभयो लिम्पियाधुरा, लिपुलेक अनि हाम्रो कालापानी हाम्रो हो, त्यो हामीले पनि भनेका छौँ हाम्रो हो, संसदले साझा रूपमा पास गरेको हो, त्यो हाम्रो हो भनेर कार्यदलले के अरे बनायो, के अरे सर्वदलीय एउटा संयन्त्रले भन्यो यो समस्या हो भनेर किन भन्यो प्रधानमन्त्रीजीले प्रश्न गर्नुभयो। म आग्रह गर्न चाहन्छु, यो संसदले पास गर्यो, नक्सा हामीसँग छ, जग्गा छिमेकीको कब्जामा छ, हामीसँग नक्सा छ, कब्जा विदेशीको हातमा छ, त्यो समस्या नभएर के हो? जबसम्म हाम्रो हातमा त्यो जमिन फिर्ता आउँदैन तबसम्म त्यो समस्या हो। त्यो समस्या समाधानका निम्ति यो सरकार अगाडि बढ्नुपर्छ भन्ने दृष्टिकोणका साथ त्यसलाई समस्याका रूपमा राखिएको हो। यो कुरा म स्पष्ट रूपमा यहाँ राख्न चाहन्छु र यहाँहरूका बिचमा म आग्रह गर्न चाहन्छु, जहिले पनि परमादेश, जहिले पनि जनादेशको कुरा यहाँ उठिरहेको छ। हो, यो सरकार परमादेशको पनि हो, यो सरकार जनादेशको पनि हो। संविधान अनुसार 5 वर्षका निम्ति आवधिक निर्वाचन हुन्छ। जब आवधिक निर्वाचन भयो, जनादेश प्राप्त भयो। जनादेशको घाँटी निमोट्ने प्रयत्न जब निर्गुण सरकारले गर्यो, शासकले गर्नुभयो, पूर्व प्रधानमन्त्री राष्ट्रपतिजीले जब जनादेशको घाँटी निमोट्न थाल्नुभयो त्यो बेलामा परमादेशको खोजी भयो। हामीले खोजेका हौँ परमादेश, हामीले मागेका हौँ परमादेश। त्यसै परमादेशका आधारमा आज हाम्रो यो जनादेशमा जीवन्तता आएको छ। यो संसद जीवन्त भएको छ। मार्न खोजिएको, घाँटी निमोटिएको संसद जीवन्त भएको छ। जनताको सरकार आएको छ, जीवन्तता पाएको छ। त्यसैले जनादेश, घाँटी निमोठिएको जनादेश, मर्न लागेको जनादेशमा प्राण भर्ने काम परमादेशले गरेको छ। त्यसैले यो सरकार र यो संसद परमादेशको पनि हो, जनादेशको पनि हो। यसमा मलाई गर्व छ। म यहाँहरूको बिचमा अरू लामो कुरा गर्न चाहन्न। अघि भर्खरै मान्यजीले कुरा उठाउनुभयो, मापसेको सरकार हो। तपाईँहरूसँग माधवजी हुँदा ठिक, तपाईँहरूसँग प्रचण्डजी हुँदा ठिक। प्रचण्ड र माधवले लोकतान्त्रिक अभ्यास गर्दा तपाईँहरूलाई बेठिक, लोकतान्त्रिक अभ्यास गर्दा तपाईँहरूलाई बेठिक भयो, सह्य भएन। अत्याचार र दमनका साथ प्रचण्ड र माधवजीलाई किनारा लगाउन तपाईँहरू उद्धत भएर लाग्नुभयो। तपाईँ आफै गर्जनुभयो प्रचण्ड र माधवका विरुद्धमा। आज यो सदनमा भन्दै हुनुहुन्छ मापसेको सरकार हो। तपाईँहरूका बिचमा तपाईँहरूले दबाएर माधव र प्रचण्डजी बसेर तपाईँहरूको सरकार गतिशील बनेर लोकतन्त्रको घाँटी निमुठेर, यो सदनको घाँटी निमुठेर, जनादेशको घाँटी निमुठेर अगाडि बढ्न पाए तपाईँहरूलाई ठिक होइन भने बेठिक हो। प्रचण्डको सरकार, माधव कुमारको सरकार, शेरबहादुर देउवाको सरकार अनि जसपा सम्मिलित सरकार, यो गठबन्धनको सरकार हो। यसमा धेरै गाँठाहरू छन्। त्यो गाँठाहरूमा गम्भीर भएर सरकार अगाडि बढ्छ। हरेक गाँठोलाई फुकाउँदै संयमतापूर्वक अगाडि बढ्छ। मुलुकका प्रति गम्भीर छ, लोकतन्त्रका प्रति गम्भीर छ। हरेक पार्टीमा हुने दमन, लोकतन्त्र विरोधी गतिविधिलाई निस्तेज पार्न चाहन्छ। हरेक पार्टीमा लोकतन्त्रका पक्षमा लडेका साथीहरूलाई, राजनीतिक कर्मीहरूलाई, मान्यजीहरूलाई संरक्षण र साथ दिनका निम्ति यो सरकारले जे गर्न पर्ने हो त्यो गर्छ।
हजुरले यहाँ बोलेर समाप्त हुन्छ भन्नुभयो, त्यसपछि अनि सायद यो पछि जोडिएको छ। हजुरले पढ्ने 20 मिनट 15।
तपाईँहरू आफ्नो तरिकाले अगाडि बढ्नु भएको छ। सरकार डटेर अगाडि बढ्छ, लोकतान्त्रिक अभ्यास अगाडि बढाउँछ। तपाईँहरूले अध्यादेश ल्याउँदा ठिक हुने, काङ्ग्रेसको सरकार, यो गठबन्धनको सरकारले अध्यादेश ल्याउँदा बेठिक हुने हुन्छ। हिजो तपाईँ बेठिक किन भन्नु भएन?
अध्यादेश बोकेर तपाईँहरू किन हिँड्नुभयो? त्यही अध्यादेश आज काङ्ग्रेसले ल्याउन खोज्दा तपाईँहरूलाई बेठिक भयो। तपाईँहरूले आफ्नै पार्टीभित्र अत्याचार गर्नुभयो, दमन गर्नुभयो। अब त्यो दमनको विस्फोट भएको छ। लोकतन्त्रको रक्षा गर्ने काम लोकतान्त्रिक पार्टीको हो, त्यो पार्टीको सरकारको हो। त्यसैले म आवश्यक पर्यो भने लोकतान्त्रिक प्रक्रिया र विधिलाई जोगाउने सवालमा वर्तमान सरकारले आवश्यक पर्यो भने लोकतान्त्रिक शक्तिलाई जोगाउनका निम्ति, उनीहरूलाई साथ दिनका निम्ति, उनीहरूको भविष्यलाई सुनिश्चित गर्नका निम्ति त्यो एउटा परिस्थितिमा अध्यादेश आवश्यक पर्यो भने सरकारले अध्यादेश ल्याउँदा हुन्छ।
टुङ्ग्याउनुहोस् टोली।
म यही आग्रह गर्न चाहन्छु। हामी यो ठाउँमा धेरै कुराहरू राख्दैछौँ।
मान्य सदस्य, आफ्नो भनाइ टुङ्ग्याउनुहोस्।
अब म सक्दैछु, एक मिनटमा म सक्न चाहन्छु। डेभलपमेन्टको एक मिनटमा म कुरा गर्न सक्छु। मेरो जिल्लामा आदि खोला परियोजना सर्वेमा गएको छ।
2 मिनट थपिसकेँ मैले।
म कालीगण्डकी 1 1600 मेगावाटको त्यसलाई अध्ययनका निम्ति अगाडि बढाउन आग्रह गर्न चाहन्छु। जुन गुल्मी र स्याङ्जाको साँगुरे भन्ने स्थानमा यसको ड्याम बनाएर बिजुली निकाल्ने प्रारम्भिक सर्वे भएको छ। 40 वर्ष पहिला जाइकाले अध्ययन गरेको छ। त्यसै गरी पाल्पाको रामपुर, स्याङ्जाको चापाकोट अनि पाल्पाको निस्ती अनि त्यसै गरी तनहुँ र अनि नवलपरासी समेतका गाउँ र त्यो काली नदीको किनारमा कालीगण्डकी बीको अध्ययन प्रारम्भिक अध्ययन जाइकाले गरेको छ। 870 मेगावाटको त्यो परियोजनालाई पुनः अध्ययन गरेर इम्प्लिमेन्टका निम्ति अगाडि बढाउनका निम्ति म जोरदार माग गर्दछु। धन्यवाद।